युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा चाहिँ विशेष गरेर तपाईहरुले सोध्नु भएको क्वेसन्सहरुको एन्सर मैले दिने कोसिस गर्नेछु र तपाईहरुले सोध्नु भएको क्वेसनको एन्सरहरु मैले दिने हरेक चोटि दिने कोसिस गरिराखेको हुन्छु, तर प्राय कहिलेकाहीँ समय नभ्याउँदाखेरि चाहिँ नदिन पनि सक्छु। सो त्यो कारणले सेयर बजारमा तपाईहरुले आफूले आफ्नो व्यक्तिगत विचार त्यस्तै गरेर आफ्नो व्यक्तिगत अध्ययन पनि लगाउनु एकदमै आवश्यकता हुन्छ। यहाँ सोध्नु भएको छ असीम श्रेष्ठले दोर्ती कस्तो छ भन्नुभएको छ। अब दोर्तीलाई तपाईले टेक्निकल्ली हेर्नुहुन्छ भने अहिलेको अवस्थामा दोर्ती खोलाको अवस्था भनेको चाहिँ अहिले अब यो कम्पनी ठिकै न ठिक ठिकै छ, त्यति धेरै महँगो प्राइसमा भएको कम्पनी चाहिँ होइन। यो एकचोटि तपाईको 480, 430, 40 आसपास, 50 आसपास पुगेर करेक्सन भएको हो र करेक्सन पश्चात तपाईले हेर्नुहुन्छ भने दोर्ती बिस्तारै बिस्तारै अब माथि जान खोज्दैछ। यो 200 आसपासबाट यसले बाउन्स ब्याक गर्यो, त्यसपछि अर्को हाई बनायो, फेरि करेक्सन भयो, त्यस पश्चात अहिले के गरेको छ, फेरि माथि हाई प्राइस बनायो र अहिले यहाँ हेर्ने हो भने तपाईको यो कम्पनीको सेयर मूल्य चाहिँ एउटा सपोर्ट जोनमा आएको देख्न सकिन्छ। अब अरू इन्डिकेटरबाट हेर्ने हो भने एमएसिडीबाट अहिले अब सेलिङ सिग्नल छ। त्यस्तै गरेर डिस्ट्रिब्युट र एकुमुलेटबाट हेर्ने हो भने डिस्ट्रिब्युट अलिकति बढी नै तपाईले देख्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने अहिले लोवर ब्यान्डमा यो चलिराखेको छ। भनेपछि अब यो बीचमा अलिकति साइडवेज बनाएर यसले माथि जान खोजेको खण्डमा चाहिँ तपाईले इन्ट्री गर्न सक्नुहुन्छ। अहिले तपाईले इन्ट्री गर्दाखेरि स्टप लस 260 लाई तपाईले स्टप लस मान्न सक्नुहुन्छ यो कम्पनीमा। एटलिस्ट पनि अब 260 लाई स्टप लस मान्नुहोला र त्यही अनुसारले तपाईले इन्ट्री गर्न सक्नुहुन्छ। अब यसलाई तपाईले फन्डामेन्टल्ली चाहिँ हेर्नुहुन्छ भने दोर्ती खोलाको फन्डामेन्टली चाहिँ कस्तो छ यो कम्पनी भन्ने कुरा हो। यो कम्पनी एकदमै विक स्टकको रूपमा तपाईले हेर्न सक्नुहुन्छ। इपिएस पनि माइनसमा छ, पी रेसियो माइनसमा छ, रिटर्न अन इक्विटी 0, बुक भ्यालु पनि नर्मल्ली कम्पनीको बुक भ्यालु 120 भन्दा माथि भएकोलाई राम्रो मानिन्छ। यो कम्पनीको बुक भ्यालु 105 रुपियाँ मात्रै छ। यसको विद्युत उत्पादन क्षमता भनेको 12 मेगावाट चाहिँ रहेको देख्न सकिन्छ। विगतमा कुनै डिभिडेन्ड दिएको छैन। राइट सेयर चाहिँ यो कम्पनीले 100% यो वर्ष दिएको तपाईले देख्न सक्नुहुन्छ। दोर्तीलाई तपाईले अब आफ्नो भनौँ न वाच लिस्टमा अथवा चाहिँ तपाईँ बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईले स्टप लस चाहिँ कहाँ राख्ने भन्ने कुरा चाहिँ मैले तपाईलाई भनिसकेको छु र त्यही अनुसार तपाईले के गर्न सक्नुहुन्छ, काम गर्न सक्नुहुनेछ। र अब लङ टर्मको रूपमा तपाईले सोच्नुहुन्छ भने दोर्तीलाई पहिलो कुरा त तपाईले अब यो 300 देखि 316लाई तपाईले फर्स्ट रेसिस्टेन्टको रूपमा अथवा प्रफिट बुकिङ एरियाको रूपमा तपाईले हेर्नु पर्यो। त्योभन्दा माथि गयो भने चाहिँ फेरि पहिलाकै जस्तो 400लाई नेक्स्ट हाइएस्ट प्राइसमा तपाईले यसलाई सेल गर्न सक्नुहुन्छ है। स्टक मार्केटमा स्टप लस चाहिँ अनिवार्य नै हुने गर्छ। अब अर्को एचआरएल खरिद गर्न कतिसम्म तल झर्ला भन्नुभएको छ। अब एचआरएल को हामी कुरा गर्छौँ भने एचआरएल अहिले तपाईले त्यति धेरै हतार नगरिहाल्नुहोस् बाई गर्नको लागि। सपोर्ट लिन खोजेको छ तर सकिरहेको छैन। अझै योभन्दा तल झर्यो भने यो कम्पनीको सेयर मूल्य अहिले भनेको समथिङ तपाईको कतिमा चलिराखेको छ यो कम्पनीको सेयर मूल्य भन्दाखेरि 600 आसपास चलिराखेको छ यसको सेयर मूल्य हैन, 680 आसपास चलिराखेको छ। अब योभन्दा मुनि आयो भने तपाईको अब नर्मल्ली पनि अब अहिले यो 680 भनेको यो जोनतिर चलिराखेको छ हैन, भनेको यो एरियामा अहिले चलिराखेको छ 683 भनेको हैन, यहाँनिर यो साइडमा चलिराखेको छ भनेपछि अब योभन्दा मुनि आयो भने 600 सम्म, अब 600 भन्दा पनि मुनि आयो भने तपाईको 500 सम्म नर्मल्ली हैन, 500 सम्म आउन सक्छ।
त्योभन्दा पनि मुनि आयो भने त अझै कति आउँछ भन्ने कुरा हो। अब यो 660, 70, 80मा जुन अहिले सपोर्ट लिन खोजेको छ, यो 660 70मा सपोर्ट लिएन भने चाहिँ यसको 500सम्म आउने सम्भावना धेरै रहन्छ है। त्यसैले तपाईँले बाई गर्न खोजिराख्नु भएको छ भने अहिले नै तपाईँले हतारमा बाई नगरिहाल्नुहोस्। एटलिस्ट पनि बाई गर्नको लागि बाई जोन कम्तीमा क्रिएट हुनुपर्छ अथवा चाहिँ स्टकले एउटा भनौँ न राम्रो मोमेन्टम क्रिएट गरेर कम्तीमा यो साइडमा एउटा राम्रो साइडवेज बनाइदियो भने चाहिँ बल्ल हामीले इन्ट्री गर्ने समय हुन्छ। अब अहिलेको अवस्थामा तपाईँले हेर्नुभयो भने यो कम्पनीको सेयर मूल्य भनेको चाहिँ कन्टिन्युसली डाउन ट्रेन्डमा चलिराखेको छ। त्यसैले बाई गर्नको लागि त्यति हतार नगर्नुहोला, मैले अस्तिदेखि नै भनिराखेको छु। अब बाई गर्नुपर्ने भोलिको दिनमा समय आयो भनौँ न, यो 670 80बाट चाहिँ एउटा साइडवेज अलिकति लामो समयसम्म यहाँनिर साइडवेज बनायो, त्यसपछि माथितिर ब्रेकआउट गरेर जाने बाटो बन्यो भने बल्ल इन्ट्री गर्दा राम्रो हुन्छ। नमस्कार, म आवाजबाट सुनेर सेयर कारोबार गर्ने गर्दछु। हजुरको हरेक भिडियोलाई सेयर गर्ने गरेको छु। तसर्थ भिडियो सुरुमा कुन मितिमा भिडियो बनाएको हो बताउनु भन्नुभएको रहेछ चन्द्र पौडेल चितवनबाट। धन्यवाद छ तपाईँको प्रश्नको लागि। अर्को कुरा भनेको तपाईँले सेयर कारोबार गर्दाखेरि कहिले पनि एउटा व्यक्तिको मात्रै भर परेर तपाईँले कारोबार गर्नु हुँदैन। तपाईँ आफू सिक्नुभयो भने एकदमै राम्रो हुन्छ। सबैभन्दा पहिलो कुरा त आफूले नजानिकन, जस्तो मैले भनिराखेको आइडियाहरू, यो स्टक मार्केट अथवा सेयर बजार भनेको चाहिँ एकदमै व्यक्तिगत आफ्नो आफ्नो स्ट्राटेजी पनि हुन्छ कि, अनि त्यो कारणले गर्दाखेरि अब मैले आफ्नो आइडिया र आफ्नो टेक्निकले कुराहरू भनिराखेको हुन्छु। अर्को कुरा कुन कुराहरू मैले अब भनौँ न कुन समयमा भनिराखेको हुन्छु, त्यो समयमा त्यो ढिलो हुन सक्छ। त्यो कारणले गर्दाखेरि सही समयमा चाहिँ तपाईँको सूचना भएन अथवा अपडेट भएन भने चाहिँ तपाईँ लस्ट हुने चान्सेसहरू हुने हुनाले तपाईँ आफूले व्यक्तिगत अध्ययन एकदमै गर्नुहोला। र यो सेयर बजारमा लगानी गर्दाखेरि तपाईँले अरूको कुरा मात्रै सुनेर तपाईँले लगानी गर्नु हुँदैन, जहिले पनि आफूले अध्ययन गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ। एचआइडिसिएल 300 230को छ, के गर्ने भन्नुभएको छ। एचआइडिसिएल, यो एचआइडिसिएल त्यति नराम्रो कम्पनी पनि मानिँदैन अहिलेसम्म हेर्ने हो भने। यो इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनीभित्र पर्छ। र अर्को कुरा तपाईँले हेर्नुहुन्छ भने यो कम्पनीको सेयरलाई तपाईँले अहिलेको लागि त्यति धेरै हतारिहाल्नु पर्ने, तपाईँ डराइहाल्नु पर्ने अवस्थामा चाहिँ छैन, हैन। यो कम्पनी त्यति धेरै बढी पनि सकेको छैन अहिलेसम्म आउँदा। त्यसले गर्दाखेरि तपाईँ यो कम्पनीमा त्यति धेरै आत्तिहाल्नु पर्दैन। तपाईँसँग भएको सेयरलाई के गर्न सक्नुहुन्छ, मजाले होल्ड गर्नुभयो भने पनि not bad है। अब अहिले एचआइडिसिएलको हामीले हेर्ने हो भने फन्डामेन्टल्ली सामान्य नै छ होइन, यसको फन्डामेन्टल सामान्य छ। अर्को यसले बोनस तपाईँले हेर्नुहुन्छ भने आफ्नो क्षमता अनुसार यो कम्पनीले हरेक वर्ष लगानीकर्तालाई राम्रै भन्दा पनि आफ्नो क्यापेसिटी जे जति छ त्यो अनुसार दिइ नै राखेको छ। कुनै पनि वर्ष यो कम्पनीले चाहिँ आजसम्म 72-73बाट आजसम्म आउँदाखेरि लगानीकर्तालाई खाली हात चाहिँ छोडेको छैन र राइट सेयर पनि दिएको छ 2021मा चाहिँ। र यो कम्पनी भनेको एउटा इलेक्ट्रिसिटी साथसाथै यो के हो भने इन्भेस्टमेन्ट र डेभलपमेन्ट सेक्टरमा पनि लगानी गर्ने कम्पनी भएको कारणले यसको फ्युचर चाहिँ त्यति खराब चाहिँ छैन है। अलिकति होल्ड गर्न सकियो हैन, भोलिको दिनमा राम्रै गर्न सक्ने खालको कम्पनी चाहिँ यो एचआइडिसिएल पनि पक्कै नै हो है। अब अहिले तपाईसँग छ भने त्यति आत्तिहाल्नु पर्दैन, होल्ड गर्न सक्नुहुन्छ। एमइएचएल को नि भनिदिनु भन्नु छ।
4 महिनापछि लकिङ खुल्दैछ, वाक्स 429को छ। एमइएचएल मनोकामना 429को वाक्स छ। अब यसको सपोर्ट जोन भनेको चाहिँ यही नै हो अहिले भएको चाहिँ हैन। अहिले जुन साइजमा यो अहिले ट्रेड भइराखेको छ हैन, यो सपोर्ट जोन चाहिँ यही नै हो। र विगतमा यसले बिस्तारै बिस्तारै ब्रेकआउट गर्दै पनि जान पनि खोजेको देख्न सकिन्छ, तर पछिल्लो समयमा चाहिँ यसमा अलिकति डाउन ट्रेन्ड कन्टिन्यू नै भएको देख्न सकिन्छ हैन। अब 429को वाक्स छ भनेपछि अहिले 405 छ। अब यदि भनेको यो भन्दा मुनि भनौँ न जान थाल्यो अथवा चाहिँ 400 370 भन्दा मुनि जान थाल्यो भने चाहिँ कि चाहिँ स्टप लस गर्ने कि चाहिँ तपाईँले एकुमुलेट गर्ने स्ट्राटेजी प्रयोग गर्नुहोस्। नत्र भए अब यो 400 भनौँ न 360 70लाई अहिले जुन ठाउँमा छ यसलाई सपोर्ट लिएर माथि गयो भने होल्ड गर्न सक्नुहुन्छ। फेरि भोलिको दिनमा यो लकिङ पिरियड खुल्ने बेलामा प्राय कम्पनीहरूको सेयर मूल्यहरू बढ्ने गरेका छन्। त्यो बेलामा तपाईँले अवसरहरू पाउन सक्ने सम्भावना चाहिँ धेरै रहन्छ। अब 429को भनेपछि त्यति धेरै ठुलो लस पनि तपाईँलाई छैन। अब सामान्य लस त अब स्टक मार्केटमा बेहोर्न सक्नुपर्छ भनेको यदि 370 भन्दा मुनि जान आयो भने चाहिँ तपाईँले यसलाई स्टप लस पनि गर्न सक्नुहुन्छ। त्योभन्दा मुनि आयो भने चाहिँ फेरि अलिकति तलै आउन सक्ने सम्भावना पनि रहन्छ, तर त्यस्तो ऊ चाहिँ छैन। तर यो बिचमा जुन 4 महिनापछि लकिङ पिरियड खुल्दैछ त्यो बिचमा चाहिँ फेरि बढ्ने सम्भावना धेरै हुन्छ हैन। किनकि त्यो जो प्रमोटरहरू हुन्छ उनीहरूले चाहिँ महँगोमा सकेसम्म बेच्न खोजिराखेको हुने हुनाले छ। अब 370 भन्दा मुनि आयो भने चाहिँ कि एकुमुलेट गर्ने आइडिया लगाउनुहोस्, जबकि त्यो तपाईँको भनौँ न ल लकिङ पिरियड पछि घटेर यो कम्पनीको सेयर मूल्य 200तिर आउला रे हैन। 200तिर आयो भने त अझ सस्तोमा तपाईँले बाई गर्ने चान्स पाउनुहुन्छ नि त। त्यो बेलामा उठाएर थप्ने हिसाबले के गर्नुहोस् कि चाहिँ स्टप लस गर्दा तपाईँले राम्रो हुन्छ है। अर्को डिएचइएल को ब्रोकर होल्डिङ हेरिदिनु, 600 किनियो महँगो भयो कि भन्नुभएको छ। ब्रोकर होल्डिङ भन्दा पनि अब तपाईँले कस्तो समयमा किन्नुभएको छ भन्ने कुरा हो। धरम खोला 600 कतिमा किन्नुभएछ? 616मा। 616मा किन्नुभयो भने तपाईँलाई त्यस्तो डराउनु पर्दैन यो कम्पनीमा है। अब योभन्दा मुनि आयो भने 540-50तिर आउला, त्यतिखेर अलिअलि थप्ने कोसिस गर्नुहोस् अझै, होइन भने त्यस्तो धेरै तपाईँ आत्तिहाल्नु पर्दैन, किनभने यो अलिकति नयाँ कम्पनी पनि हो हैन, अझै पनि यसको समय छ। भोलिको दिनमा तपाईँले आउने बुलसम्ममा अलि होल्ड गर्न सक्नुभयो भने यसबाट राम्रो प्रफिट आउन सक्ने सम्भावनाहरू छ है। यो 590 भन्दा मुनि आयो भने चाहिँ अब कि चाहिँ स्टप लस गर्नुहोस्। अब 616 भनेको त्यस्तो ठुलो लस पनि होइन, त्यो कारणले कि चाहिँ स्टप लस गर्नुहोस् 590 भन्दा मुनि आउँदा, होइन भने योभन्दा मुनि आउँदाखेरि अर्को भनेको तपाईँले अलिकति एकुमुलेट गर्ने आइडिया लगाउनु भयो भने राम्रो हुन्छ है। यतिको यो जेनजी स्टक जस्तै हो हैन, जेनजी स्टक जस्तै हो, त्यति धेरै महँगो चाहिँ होइन भन्छु म है। भोलिको दिनमा यो कम्पनीको सेयर हुन त विगतमा पनि 900सम्म त पुगेकै छ, फेरि यो 900सम्म पुग्ने सम्भावनाहरू चाहिँ फेरि रहन्छ नै। यो नयाँ स्टक हो, यसको लकिङ पिरियड खुल्न एटलिस्ट पनि अझै 2 वर्षभन्दा बढी नै छ, अनि त्यो बेलासम्म त सम्भवतः हामीले बुल पनि देखिहाल्छौँ हैन। त्यो बेलासम्ममा तपाईँलाई यसबाट राम्रो प्रफिट हुने चान्सेसहरू चाहिँ हुन्छ नै है। बिएचएल को फन्डामेन्टल, बिएचएल बिएचएल बलेफी हाइड्रोको फन्डामेन्टल चाहिँ त्यति राम्रो छैन। बलेफी हाइड्रोको फन्डामेन्टल त्यति राम्रो छैन भने भन्दा पनि ठिक ठिकै छ हैन। यसको सेकेन्ड क्वार्टरसम्ममा आउँदा 12 इपिएस छ, पी रेसियो चाहिँ 548 छ भनेको महँगै पर्नुपर्छ। रिटर्न अन इक्विटी 0, 80 रुपियाँ मात्रै बुक भ्यालु छ यसको। 220मा किनेको सेयर यो कम्पनी टाँट पल्ट्यो भने 80 रुपियाँ मात्रै पर किता रिटर्न गर्न सक्छ भन्ने कुरा छ। तर यसको हाइड्रो पावर उत्पादन क्यापासिटी राम्रो छ है, होइन? 36% 36 मेगावाटको विद्युत उत्पादन गर्दैछ। फन्डामेन्टल सामान्य नै छ। तर यो बिएचएल को पनि फेरि राइट सेयरहरू पनि आउँदैछ हैन, राइट सेयरको कुराहरू पनि छ। अब यो कुराहरूलाई पनि तपाईहरूले ध्यान दिन सक्नुहुन्छ। ठिक ठिकै छ है फन्डामेन्टल बिएचएल को। तर अब यो अलिकति होल्ड गरियो भने अझै योभन्दा राम्रो प्राइसमा बेच्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ है, किनभने त्यति धेरै बढिसकेको नबढेको हाइड्रो हो यो। शिवश्री चाहिँ कस्तो होला भन्नुभएको छ। शिवश्री पनि अब तपाईँको विक स्टक नै हो। अब तपाईँले हेर्नुहुन्छ भने जस्तै एसएसएचएल शिवश्री भनेको त कस्तो छ भन्दाखेरि तपाईँको विक स्टक नै हो, त्यस्तो फन्डामेन्टली स्ट्रङ हाइड्रो पनि होइन। हुन त 22.2 मेगावाटको विद्युत चाहिँ छ, विद्युत उत्पादन क्यापासिटी 56 रुपियाँ मात्रै इपिएस छ, बुक भ्यालु छ, इपिएस पी रेसियो सबै माइनसमा छ। त्यति स्ट्रङ हाइड्रो चाहिँ होइन है शिवश्री पनि। Feeling about PHCL sir much needed भन्नुभएको छ। पिएचसिएल हो, पिएचसिएल भनेको पिपल्स हाइड्रो पावर। पिपल्स हाइड्रो पावरको अस्ति निकै राम्रो प्राइसमा बेच्ने अवसर थियो त बेच्नु भएन। अनि यत्रो 641सम्म पुगेको यो कम्पनी अहिले हेर्नुहोस् त तपाईँको 300 भन्दा मुनि झरी 300 मातिर झरिसक्यो भनेको त 50% भन्दा बढी डाउन छ। अब फन्डामेन्टली हेर्नुहुन्छ भने यो कम्पनी विक कम्पनीमै पर्छ। अब यो पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो, डिभिडेन्ड छैन यसको, अब राइट सेयर पनि छैन। एनाउन्स यसको अस्ति यो लकिङ पिरियड खुलेर पनि यसको चाहिँ सेयर प्राइस एकदमै घट्नुको कारण चाहिँ जुन लकिङ पिरियड खुल्ने समय थियो नि त्यो बेला यो कम्पनीको सेयर मूल्य बढेर चाहिँ कहाँ पुगेको थियो भन्दा 640-41सम्म पुगेको थियो हैन। अब अरू त त्यस्तो खासै केही पनि छैन यो कम्पनीको पनि है। सामान्य नै छ यो कम्पनी, त्यस्तो धेरै स्ट्रङ कम्पनी चाहिँ होइन है। साहस र एचडिएल बाई गर्ने सोचमा छु, बाई गर्दा कस्तो होला भन्नुभएको छ है। साहस त अब हाइड्रो पावरमा अहिलेको अवस्थामा त बबालै कम्पनी हो है। साहस हेर्नुहुन्छ भने मैले अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ साहसको फन्डामेन्टल हेर्नुहोस्। विद्युत उत्पादन क्यापासिटी पनि यसको 86 मेगावाटको छ, त्यो भनेको ठुलै हो हैन, ठुलै हो। अनि तपाईँले हेर्नुहुन्छ भने यो कम्पनी अहिलेको अवस्थामा राम्रै छ हैन। इपिएस हेर्नुहुन्छ भने 40 आसपास छ, पी रेसियो तपाईँको 25 मात्रै छ भनेको। अब यो इपिएस र पी रेसियोले के जनाउँछ भन्दाखेरि तपाईँको एक किता बराबर भनौँ न इपिएस भनेको अर्निङ पर सेयर हो हैन। एक किता सेयर बराबर कति रुपियाँ यसले कमाउने क्यापासिटी राख्छ भने पी रेसियो भनेको चाहिँ कति रुपियाँ लगानी गर्नुपर्छ त भन्दाखेरि 39 रुपियाँ 57 पैसा कमाउनलाई अहिले साहसले 25 रुपियाँ 42 पैसा लगानी गर्दा हुने रहेछ भनेको निकै राम्रो हो हैन। डिभिडेन्ड पनि यसपालि यो कम्पनीले निकै दामी दियो। अब राइट सेयर पनि यसको आउँदैछ हैन साहसको है। अब लङ टर्म रूपमा तपाईँले सोच्दै हुनुहुन्छ भने चाहिँ सम्भवतः साहस त्यस्तो नराम्रो कम्पनी चाहिँ पक्कै पनि छैन है।
तपाईँले विचार गर्न सक्नुहुन्छ। 1:1 को राइट सेयर पनि यसको आउँदैछ, सम्भवतः होइन, यसको 1:1 को राइट सेयर पनि आउने पक्का नै हो होइन। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ है। साहस किन्दाखेरि खासै फरक चाहिँ पर्नेवाला छैन। अर्को एचडिएलको कुरा गर्नुहुन्छ भने एचडिएल पनि त्यस्तो नराम्रो कम्पनी चाहिँ होइन। अब यदिको प्राइसहरूमा तपाईँले 1100तिर बाई गर्नु चाहिँ खासै फरक पर्छ जस्तो लाग्दैन। टेक्निकल्ली के भन्छ फेरि साहसको पनि हेरौँ है, टेक्निकल्ली पनि हेरिदिउँ। साहस ठिक ठिकै हो होइन। अब लङ टर्मको रूपमा तपाईँले सोच्न सक्नुहुन्छ भने चाहिँ साहस अझै बेटर हुन सक्छ। अब सर्ट टर्ममा सोच्नुहुन्छ भने पनि not bad, तर स्टप लस तपाईँले स्ट्रिक्टली लाउनुपर्छ। 600 भन्दा मुनि आएपछि, यदि आयो भने तपाईँको 500 सम्म पनि आउन सक्ने चान्सेस हुनाले है। एन्ड एचडिएलको त अब तपाईँको एचडिएल पनि राम्रै स्टक मध्येमा नै पर्छ। यसको फन्डामेन्टल पनि तपाईँले हेर्न सक्नुहुन्छ, राम्रै छ, विगतमा भन्दा सुधार्ने काम जारी नै छ। यसको डिभिडेन्ड हिस्ट्री तपाईँको विगतदेखि नै एकदमै राम्रो छ होइन। अनि टेक्निकल्ली हेर्नुहुन्छ भने पनि एचडिएल त्यस्तो नराम्रो कम्पनी छैन है। तपाईँले अलिक अब यस्तो कम्पनीहरूमा अलिकति लङ टर्मको रूपमा सोच्न चाहिँ सक्नुपर्छ है। पिएफएल 480मा बाई गरेको, लास्ट इयर स्टिल लसमा छु, स्टप लस गरे र अरू स्टक बाई गर्दा कस्तो होला? पिएफएल है, पिएफएल पोखरा फाइनेन्स। पोखरा फाइनेन्स अब तपाईँले 400 माथि बाई गर्नुभएको छ भने त 400 समथिङ 480मा भनेपछि त लस तपाईँलाई ठुलो छ। अब योभन्दा मुनि त सम्भवतः यो कम्पनीको सेयर अहिले नै आउने चान्सेस चाहिँ कमै छ होइन। तपाईँले होल्ड गर्नु नै बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। पिएचसिएलको फ्युचर कस्तो छ होला सर इन्भेस्टको लागि रेट अनुसार पनि भन्नुभएको छ। अब यो मैले जुन लिस्ट दिएको छु नि त्यो बाहेक त अब प्राय कम्पनीहरू अहिले माइनसमा नै छ, रेटमा अब 300 छ। अब ल भनौँ न पिएचसिएल यसको के छ त ल, पिपल्स पावर नै हो। फन्डामेन्टली हेर्नुहुन्छ भने पनि माइनसमा नै छ। विद्युत उत्पादन क्षमता चाहिँ यसको राम्रै छ होइन। अब फ्युचरमा राम्रै नगर्ला भन्ने त सकिँदैन होइन, राम्रै गर्ने नै हो होइन, किनभने यसको विद्युत उत्पादन क्यापेसिटी पनि राम्रै छ। फ्युचर यसको राम्रो हुन सक्छ, तर अहिले चाहिँ अब माइनसमा छ यो कम्पनी भन्नुपर्ने हुन्छ है। इस्टर्न सहारा कम्पनीको एलटिडीको आइपिओ आउन लागेको हो। के यो दीपक भट्टको त होइन? प्रमोटर सेयर लिँदा हुन्छ, जानकारी पाऊँ। इस्टर्न सहारा कम्पनीको आइपिओ यसको विषयमा त म पनि त्यति जानकार चाहिँ छुइनँ होइन। झापा बेस्ड कम्पनी रहेछ होइन। आइपिओ पनि निष्कासन गर्ने नै रहेछ है यसले। आउन लागेको कुरा लगभग ऊ नै भयो, भनेको पर भ्यालु 100 रुपियाँमा आइपिओ आउने भयो। आइपिओ चाहिँ आउने नै रहेछ यसको। अब यो यस्तो हुन्छ, अब यो त्यो फलानुको संलग्न भन्ने भन्दा पनि अब यो हामीलाई त्यस्तो खासै सरोकार हुँदैन क्या होइन। अनि तपाईँको प्रमोटर सेयरमा सेयर लिँदा हुन्छ कि जानकारी पाउँ? प्रमोटर सेयर लिँदाखेरि खासै फरक पर्दैन होइन।
तर अब आफूले कति लगानी गर्न सकिन्छ भन्ने कुरा, अब प्रमोटर सेयर भनेको त तपाईँ अब दुईजना मान्छेले पाउने हो कि स्थानीयले पाउँछ कि चाहिँ अब तपाईँको सुरुदेखिको कम्पनीको लगानीकर्ता हुनु पर्यो होइन। अब सुरुदेखिको लगानीकर्ता हुनलाई तपाईँको को को सुरुदेखिको लगानीकर्ता हुन्छ भन्ने तपाईँलाई प्राय थाहा भइहाल्छ। अब बाँकी त्यो लोकल सोकलको कुरामा त त्यस्तो खासै फरक पर्दैन होइन। डोल्टीको 390 बाई गरेको छु, टार्गेट कतिसम्म राख्दा हुन्छ हेरिदिनु, अनि एलआइसी बाई पनि भनिदिनु। ए सिएलआई डोल्टी अब अहिले चाहिँ डाउन ट्रेन्डमा छ, हेर्नुहोस् है। डोल्टी अहिले चाहिँ डाउन ट्रेन्डमा छ। हामीले हेर्ने हो भने अब यो कन्टिन्युसली अहिले डोल्टी भनेको डाउन ट्रेन्डमाको डाउन ट्रेन्डमै छ है। अब किन्न त तपाईँले कतिमा किन्नुभएको रहेछ भन्दाखेरि सस्तोमै किन्नुभएको रहेछ होइन। 390 भनेको सस्तै सेयर हो है। तर यो कन्टिन्युसली डाउन ट्रेन्डमा छ है यो डोल्टी अहिलेको अवस्थामा चाहिँ। र अब योभन्दा मुनि अब यतातिर आउँछ, योभन्दा मुनि आयो भने त अब तपाईँको 200तिर नआउला भन्न पनि सकिँदैन। तर अब अहिलेलाई तपाईँले के गर्ने, अब 200 390 भनेको अलिक महँगोमै किन्नुभयो, महँगो त त्यति ठुलो महँगो त होइन, तर यो अब कन्टिन्युसली डाउन ट्रेन्ड छ क्या। अब भोलि योभन्दा मुनि आयो भने कि तपाईँले स्टप लस गर्नु पर्यो होइन, 250भन्दा मुनि आयो भने कि चाहिँ तपाईँले एकुमुलेट गर्नुभयो भने जित्न सक्नुहुन्छ। अब अहिले नै यो कम्पनीको सेयर चाहिँ कतिसम्म पुग्ला भन्ने अवस्था चाहिँ छैन यो, किनभने अस्ति भर्खरै मात्रै 1000 1100 पुगेर भर्खर झर्दै गरेको कम्पनी हो। अलिक किन्न हतार गर्नुभयो जस्तो लाग्छ, तर होल्ड गर्न सक्नुभयो भने त्यस्तो चाहिँ हुँदैन, तपाईँलाई त्यस्तो ठुलै घाटा चाहिँ होइन। अब सिएलआईको बाई भन्नुभएको छ। सिएलआई त अब अहिलेको लागि त्यस्तो धेरै आत्तिनु पर्दैन। अहिलेको प्राइसमा तपाईँले सिएलआई जति बाई गर्दा पनि हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। लाइफ इन्सुरेन्सहरूको सेयरहरू बुलमा नर्मली 800 900 1000 प्लस त पुगि नै हाल्छ। के हो सर, घटेको घटेकै छ त भन्नुभएको छ। अब के गर्नु, घटेकै छ है। ल धन्यवाद सबैलाई। चिलिमे हाइड्रो कस्तो छ? चिलिमे पनि एक प्रकारको राम्रो हाइड्रो मध्येमा नै पर्छ है। कन्टिन्युसली कन्सिस्टेन्ट डिभिडेन्ड दिने, आफ्नो लगानीकर्तालाई जहिले पनि खुसी पार्ने कम्पनीमा नै पर्छ। जिआरडिबिएलको एनालाइसिस। GRDBL Green Development Bank। Green Development Bank चाहिँ तपाईँको अब यो 900 भन्दा मुनि आयो भने चाहिँ धेरै डेन्जर हुन्छ, त्यसैले स्टप लसमा एकदमै ध्यान दिनु होला। नत्र भए अहिले चाहिँ अब यो एरियामा छँदैछ, पर्खिनुहोस्। अझै अब पहिलाको जस्तो 1700, 1600, 1700 पुग्न नि सक्छ, तर 900 भन्दा मुनि झर्न थाल्यो भने चाहिँ एकदमै उ गर्नु होला। ल thank you so much सबैलाई। यति यति नै होला तपाईँहरूको भिडियो क्वेसन्सहरू। अर्को स्वास्तिक 2700, मैले स्वास्तिकको हिजै कुरा गरेँ है, तपाईँको स्वास्तिकको एन्सर दिइसकेँ। रिमेम्बर वारेन सर भन्नुभएको छ। ल धन्यवाद। हो त्यसरी सम्झिनुपर्छ, राम्रो छ भन्नु। सोलु र अप्पर खुदी लङ टर्मको लागि कस्तो होला भन्नुभएको छ। अब यो ए सुपर खुदी, अब यस्तो नयाँ कम्पनीहरूमा लगानी गर्नुभन्दा पुरानो कम्पनीहरूमा लगाउनु न, अलिकति भनौँ न कन्सिस्टेन्टली बोनस दिने। अब जस्तो सोलुहरूले अब एक दुई वर्ष अझै बोनस दिन सक्ने सम्भावना खासै देख्दिनँ मैले, दिन नसक्ने भन्ने त हुँदैन, तर नयाँहरू हो नि त यिनीहरू भनेको, त्यसले गर्दाखेरि त्यति धेरै सम्भावना नहोला। अलिकति अरू नै मैले अब लिस्ट दिएको छु नि त, यिनै मध्येमा चुज गर्न सक्नुहुन्छ। सिएलआई, एचएलआई यिनीहरूको तपाईँले टेन्सनै लिनु पर्दैन अहिले, होल्ड गर्नुहोस् मजाले। अनि वरुण र युएलएचसी अप्पर लाहोर नै। अब यो कम्पनी पनि गएको समयमा 700 आसपास पुगेर घटेको छ, अहिले यसले ब्रेकआउट गर्यो। स्टप लस तपाईँले यसमा पनि सोच्नुहोला, नत्र भए अहिलेलाई अब तपाईँले के गर्न सक्नुहुन्छ। यसको लकिङ पिरियड सम्भवतः खुल्ने समय हुँदैछ होला, त्यसले एकदमै त्यो कारणले गर्दा एकदमै सचेत रहनुहोला। 2023मा नै यसको आइपिओ निस्केको छ, 24, 25, 26 भनेपछि 3 वर्ष पुरा हुन लागेकोले अलि विचार चाहिँ गर्नुहोला यसमा है, स्ट्रिक्टली तपाईँ अलिकति ध्यान दिएर बस्नुहोला। त्यसपछि अब एलआइसी र एचएलआईलाई तपाईँले टेन्सन लिनु पर्दैन, मजाले होल्ड गर्नुहोस्। अनि वरुण पनि अब बिचमा बढेकै कम्पनी छ, स्टप लस चाहिँ तपाईँले अलिक सोच्नुहोला। 330, अब धेरै नै अलिक बढी रिस्क लिन्छु भन्नुहुन्छ भने 290 भन्दा मुनि चाहिँ यसलाई तपाईँले आउन नदिनु होला। बाँकी भनेको अब छँदै नै छ। प्रभु ब्याङ्क र के गर्दा ठिक होला? कमर्सियल ब्याङ्कहरू होल्ड गर्दा नै ठिक हुन्छ अहिलेलाई, खासै आत्तिनु पर्दैन होला। आरएसपिएल हाललाई के गर्ने होला? 350को पाइछ आरएसपिएल। रसुवागढी अब अहिलेलाई होल्ड गर्ने, अब योभन्दा मुनि यो कम्पनीको सेयर मूल्य अहिलेलाई नआउला, होल्ड गर्नुहोस्, सक्नुहुन्छ भने एकुमुलेट गर्नुहोस्, योभन्दा सस्तोमा पाउनुभयो भने अझै थप्नुहोस्। रुरु 693को बाई। सिएचसिएल राम्रो कम्पनीमै पर्छ है। रुरु अलिकति विचार गर्नुहोला। 630 भन्दा मुनि आउन थाल्यो भने चाहिँ अथवा 620 600 भन्दा मुनि आउन थाल्यो भने चाहिँ स्टप लस गर्नु तपाईँको लागि बेस्ट हुन्छ। ल अब यिनै यिनै कुराहरू भयो। एएचपिसी र निफ्रा, अब निफ्रा चाहिँ होल्ड नै गर्नुहोस् अहिलेलाई। अनि नेपाल फाइनेन्स कस्तो छ गाइज भन्नुभएको छ। नेपाल फाइनेन्स अब स्ट्रङ कम्पनी चाहिँ होइन। एएचपिसी पनि अब ठिक ठिकैकै कम्पनी हो, त्यस्तो धेरै उता होइन। र अब अहिलेलाई होल्ड गर्दाखेरि पनि खासै फरक पर्दैन होला एएचपिसी है। ल धन्यवाद, तपाईँहरूको धेरै क्वेसन्सहरू आज लिइयो। Thank you so much. Video लामो भयो।